सरकारले निजी क्षेत्रलाई रक्षा गर्ने, प्रोत्साहन गर्ने, प्रवद्र्धन गर्ने र निजी क्षेत्रसँग मिलेर नै अर्थतन्त्रलाई यसका तात्कालिक समस्यालाई समाधान गर्दै लयमा ल्याउने र गति प्रदान गर्ने नीति लिएको छ र त्यसमा सरकार पुरै इमान्दारीपूर्वक गम्भीरतापूर्वक लाग्ने विश्वास म तपाईहरूलाई दिन चाहन्छु। हाम्रो अहिलेको मुख्य जहाँ जहाँ हाम्रो समस्या छ त्यसलाई मैले खालि तिनवटा मात्रै भन्न चाहन्छु। एउटा पुँजी उत्पादन सिर्जना वृद्धिको समस्या, अझ पुँजीगत खर्च कार्यान्वयनको क्षमता विकासको समस्या, अर्को व्यापार घाटा कम गर्ने। यति तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति हामीले आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउनु, उत्पादन र रोजगारीमा वृद्धि गर्नु, आयात प्रतिस्थापन गर्नु र निर्यात प्रवद्र्धन गर्नुपर्ने आवश्यकता छ। र यो काम गर्नको लागि नै हामीले हाम्रा नीति, योजना, क्रियाकलाप, बजेट सबै त्यसअनुसार हुनुपर्ने आवश्यकता हुन्छ। र मेरो विचारमा हामीले परम्परागत ढङ्गले सोध्दै आएको ढङ्गले काम गऱ्यौँ भने हामीले यसलाई तीव्रता प्रदान गर्ने र फड्कोमा पुर्याउने र नेपाली जनतालाई राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र हामीले प्राप्त गर्न होइन, राजनीतिक व्यवस्थामा परिवर्तन आर्थिक सामाजिक रूपान्तरणको माध्यम र साधन हो भन्ने कुरा पुष्टि गर्न नसक्ने स्थिति हुन्छ। त्यसको लागि हामीले तिनवटा कुराबाट अर्थतन्त्र चलाउने, राज्य चलाउने सोच बन्द गर्नुपर्छ। एउटा रेमिट्यान्स छँदैछ, त्यसको आधारमा जनतामा चलाउला भन्ने सोच। अर्को भन्सार राजस्व त्यो नै बढाउने, कसरी सङ्कलन गर्ने त्यसैले आधार मान्ने सोच, र अर्को विदेशी सहयोग। यो तिनवटा कुरालाई केन्द्रबिन्दुमा राखेर देश चलाउँछु भन्ने सोच चाहिँ गलत हुन्छ। यसरी देशको कहिले पनि विकास हुन सक्दैन, फड्कोमा पुग्न सक्दैन। त्यसैले हामीले गर्नुपर्ने पुँजी निर्माण नै हो, पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा वृद्धि नै हो, निर्यात प्रवद्र्धन सहित व्यापार घाटा कम गर्ने नै हो। त्यो दिशातिर हामी जानुपर्ने आवश्यकता छ। त्यसको लागि के गर्नुपर्छ भन्ने बारेमा मेरो सरकारको तर्फबाट खुला आह्वान के छ भने हामी सबै बसौँ। राष्ट्रको अहिलेको केन्द्रीय आवश्यकता पनि हामीलाई थाहा छ, हाम्रा सकारात्मक सम्भावना र सीमा समस्या पनि हामीलाई थाहा छ, अनि हामीले गर्न नसक्ने के छ भन्ने होइन। त्यसकारणले सरकार, निजी क्षेत्र बसौँ, त्यस बसेर के के गर्नुपर्छ भनेर निष्कर्ष निकालेर त्यही कुरालाई कानुन संशोधन गर्नुपर्ने कति, हाम्रा नियमावलीहरू संशोधन गर्नुपर्ने कति, बजेट कुन प्रकृतिको ल्याउनु पर्ने हो, त्यसका प्राथमिकताहरू के हुन् हामीले निर्धारण गरेर जान सक्नुपर्छ।